साथीहरू नमस्ते, म हो जेउजेसी। अहिले सामाजिक सञ्जालदेखि लिएर धेरै ठाउँहरूमा धेरैजना साथीहरूले सामाजिक सुरक्षा कोषमा आबद्ध हुनको निम्ति इन्ट्रेस्ट देखाइराख्नु भएको छ। योभन्दा पहिले सरकारले सामाजिक सुरक्षा कोषमा आबद्ध हुनको लागि जो वैदेशिक रोजगारमा जानुहुन्छ उहाँहरूले अनिवार्य रूपमा श्रम स्वीकृति लिँदाखेरि एक किस्ता तिर्न सक्नु भएको छ र पछि पछि सामाजिक सुरक्षा कोषले पनि आफ्नो सेवा सुविधाहरू, आफ्नो सिस्टमहरूलाई अपग्रेड गर्दै जाँदाखेरि त्यसबाट पाइने सुविधाहरूबाट लाभान्वित हुन सकिन्छ भन्ने एउटा खालको भरोसाको कारणले गर्दाखेरि धेरैजना वैदेशिक रोजगार जान खोज्नुभएका साथीहरू चाहिँ गइसक्नुभएका साथीहरू आबद्ध हुन खोजिराख्नु भएको छ। र अहिले राज्यले यस बिचमा के थियो भन्दाखेरि यो पहिला मेनपावरबाट कुनै पनि व्यक्तिबाट एजेन्सीबाट उहाँहरूले चाहिँ श्रम स्वीकृति गर्नुहुन्थ्यो, त्यसको युजर नेम पनि थाहा छैन, पासवर्ड पनि थाहा छैन लगायतका समस्याहरू उहाँले भोगिराख्नु भएको थियो। अहिले सामाजिक सुरक्षा कोषले रिसेट गर्नको निम्ति सजिलैसँग जसले पनि रिसेट गर्न मिल्ने सिस्टम बनाइदिएको छ। त्यससँगै उहाँहरूले अब के गर्न सक्नुहुन्छ भन्दा आफ्नो सामाजिक सुरक्षा कोषको एसएसएम आइडी, जन्ममिति उहाँहरूलाई थाहा भयो भने सजिलैसँग रिसेट गर्न सक्नुहुन्छ। र मेरो यसमा एउटा अनुरोध के छ भन्दाखेरि तपाईँहरूले सामाजिक सुरक्षा कोषमा यदि कन्टिन्यू कन्ट्रिब्युट गर्ने हो र त्यसबाट लाभान्वित हुने हो, जस्तो स्वास्थ्यका कुराहरू छ, स्वास्थ्य बिमाका कुराहरू छ, अनि सापति योजनाका कुराहरू छ लगायतका कुराहरू छन् भने तपाईँले मेन कुरा त स्वास्थ्य बिमामा आबद्ध हुन पनि धेरैजना इन्ट्रेस्ट देखाउनु भएको छ। एकजनाले कन्ट्रिब्युट गर्यो भने परिवारको 4 सदस्यलाई त्यो स्वास्थ्य बिमामा कभर गर्न सकिने प्रावधान एसएसएफले लिएको छ। र यससँगै उहाँहरूको के छ भन्दाखेरि 1 लाखसम्मको एक वर्षको खर्च अथवा एक वर्षमा 1 लाखसम्मको ट्रिटमेन्ट गर्ने एसएसएफले लिएको योजनामा उहाँहरूले इन्ट्रेस्ट देखाउनु भएको छ। बढी मात्रा फोकस त्यसमा छ। र त्यससँगै त्यसको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि यदि तपाईँ त विदेशमा हुनुहुन्छ र तपाईँको फ्यामिलीले यहाँ गएर कुनै पनि हस्पिटलमा ट्रिटमेन्ट दिन पऱ्यो भने के हुन्छ भन्दाखेरि केवाइसी अपडेट गरेको हुनुपर्छ। यस अर्थमा तपाईँले पैसा मात्र जम्मा गर्नुभयो तर केवाइसी अपडेट गर्नु भएन भने तपाईँको सदस्यले त्यो सेवा लिनबाट वञ्चित हुन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले सबभन्दा पहिले चाहिँ केवाइसी अपडेट गरेर र केवाइसी अपडेट गरिसकेपछि तपाईँको इमेलमा एसएसएफले भेरिफाइड भएको अथवा नभएको अथवा त्यसलाई केही करेक्सन गर्नुपर्ने केही मिस्टेक भयो भने चाहिँ उनीहरूले इमेलमै जानकारी गराइदिएको हुन्छ। र त्यसपछि केवाइसी सक्सेसफुल्ली तपाईँको भेरिफाइड भयो भने मात्र तपाईँले चाहिँ कन्टिन्यू कन्ट्रिब्युट गर्नुहोस् र सबै सदस्यहरूलाई एउटा तपाईँ एसएसएफको कार्ड हुन्छ र त्यो कार्ड राख्न बित्तिकै को कसो केवाइसी भेरिफाइड भएको छ र उहाँहरूले ट्रिटमेन्ट पाउन सक्नुहुन्छ। आजको जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन सक्नुहुन्छ र भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। र आगामी दिनहरू पनि यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू लिएर म सधैँ आउनेछु। त्यसको लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। आजको भिडियो यति नै। हस्त धन्यवाद, नमस्ते। यहाँको दिन शुभ रहोस्।